तनहुको ब्यासमा मेयरका उम्मेद्वार दीपक राज जोशीमाथि भीषण आक्रमण, टाउकोमा गहिरो चोट। सङ्खुवासभामा मतदान केन्द्र नजिकै बम विस्फोट। बागमतीमा 47 राउन्ड हवाई फायर, दोलखामा मात्रै 23 राउन्ड। उदयपुरको कटवरी नगरपालिकामा गोली चल्यो, एकजना गम्भीर घाइते। मेलम्चीको सिन्धुकोटमा तनाव, झडप रोक्न प्रहरीद्वारा हवाई फायर। रुकुम पश्चिमको मुसिकोट गाउँपालिकामा काङ्ग्रेसद्वारा माओवादी केन्द्रका नेतामाथि आक्रमण, दर्जनौं घाइते, कोही भए गम्भीर। निर्वाचन शान्तिपूर्ण रूपमा हुन नसकेको मानव अधिकार आयोगको निष्कर्ष। 26 स्थानका 41 केन्द्रको मतदान रद्द। रौतहटको माधव नारायणमा तनावग्रस्त, मतपेटिका तोडफोड र आगजनी। विराटनगरमा अझै मतदान जारी। कर्णालीमा स्थानीय तह निर्वाचन, सहर बजारतिर शान्तिपूर्ण, गाउँघरमा तनावग्रस्त। रौतहटमा मतपेटिका लिएर स्थानीय समेत भागे। रणमैदान बन्यो पाँचखालको मतदान केन्द्र, टेबल कुर्सी तोडफोड, मतदान स्थल नै तहस नहस। र निर्वाचनको दिनमै भीषण झडपसँगै कैयौं मृत्युको मुखमा, जताततै भयो भीषण झडप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, शुक्रबार भएको स्थानीय तहको निर्वाचनमा 41वटा केन्द्रको मतदान रद्द भएको छ। तीमध्ये अधिकांश स्थानमा झडपका घटना भएका छन्। दोहोरो झडपपछि कतिपय स्थानमा गोली समेत चलेको छ। ती स्थानमा मतदान प्रक्रिया रद्द गरिएको निर्वाचन आयोगले स्रोतले जानकारी दिएको छ। निर्वाचन आयोगको स्रोतले दिएको जानकारी अनुसार 26 स्थानका 41 केन्द्रको मतदान स्थगित गरिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिममा नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रका कार्यकर्तामाथि भीषण आक्रमण गरेका छन्। मुसिकोट नगरपालिका एक माओवादी कार्यकर्तालाई भोट हाल्न जाने क्रममा काङ्ग्रेसका कार्यकर्ताले आक्रमण गरेका हुन्। आक्रमणमा परी माओवादी कार्यकर्ताहरू कर्णन बोहरा, 32 गणेश बोहरा लगायतका दर्जनौं घाइते भएका छन्। दर्शकबिन, यसैबीच अधिकांशको अवस्था गम्भीर रहेको छ। रुकुममा उपचार हुन नसकेपछि केही घाइतेहरूलाई नेपालगञ्ज लगिँदैछ। घाइतेहरूको उपचार र रेखदेखमा अर्थमन्त्री एवं माओवादी नेता जनार्दन शर्मा खटिएका छन्। आफ्ना कार्यकर्तामाथि आक्रमण भएपछि उनी दिनभर नै कार्यकर्ताको सुरक्षा र घाइतेहरूको उद्धारमा खटिएका थिए। यसअघि बाफीकोट गाउँपालिकाका अध्यक्षका काङ्ग्रेसका उम्मेद्वार जनक कुमार बाठा मगर चढेको गाडीले ठक्कर दिँदा 7 नम्बर ओडाका 70 वर्षीय प्रवीण खत्रीको मृत्यु भएको थियो। मतदान केन्द्रको स्थलगत निरीक्षणका लागि जाँदै गरेका बाटा चढेको गाडीले ठक्कर दिँदा मतदानका लागि जाँदै गरेका खत्रीको मृत्यु भएपछि नेकपा माओवादी केन्द्र रुकुमले काङ्ग्रेसका गाउँपालिका अध्यक्षका उम्मेद्वारले नै गाडी चलाएर आफ्ना कार्यकर्ताको हत्या गरेको समेत आरोप लागेको छ। निर्वाचनको दिन शुक्रबार भएका घटनाहरू नियोजित भएको माओवादी केन्द्रले दावी गरेको छ। माओवादी केन्द्रले घटनाको विरोध जनाउँदै सरकारी सुरक्षा संयन्त्रको आड र मौन समर्थनमा आफ्ना कार्यकर्ताहरूमाथि आक्रमण गरेको गम्भीर आरोप लगाएको छ। दर्शकबिन, यसैबीच यता उदयपुरको कटोरी नगरपालिका 10 को मतदान केन्द्रमा गोली चलेको छ। प्रहरीले झडप नियन्त्रण गर्न गोली चलाएको हो। जिल्ला निर्वाचन अधिकृतको कार्यालय उदयपुरले सोही ठाउँमा मतदाताहरूले बुथ कब्जा गर्न खोजेपछि प्रहरीले गोली चलाएको छ। गोली लागेर 20 वर्षीय युवा नवीन कटवाल घाइते भएका छन्। उनलाई उपचारका लागि स्थानीय अस्पतालमा पठाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच स्थानीय निर्वाचनको शुक्रबार भइरहेको मतदान अन्तर्गत बागमती प्रदेश 6 जिल्लामा प्रहरीले हवाई फायर गर्नु परेको छ। जस अन्तर्गत बागमती प्रदेशमा 47 राउन्ड हवाई फायर भएको छ। दोलखामा सबैभन्दा बढी 23 राउन्ड हवाई फायर भएको बागमती प्रदेश प्रहरी प्रमुख डीआईजी पूजा सिंहले जानकारी दिएकी छिन्। रामेछापमा 15, सिन्धुपाल्चोकमा 4, धादिङमा 3 तथा नुवाकोट र काभ्रेमा 1-1 राउन्ड हवाई फायर भएको प्रहरीले जानकारी दिएको छ। डीआईजी सिंहका अनुसार रामेछापको खाँड देवी गाउँपालिका 1 को मतदान मात्र स्थगित भएको र अन्य केही ठाउँमा स्थगितको सम्भावना रहेको समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सङ्खुवा सभामा भएको चैनपुर स्थित एउटा मतदान केन्द्र नजिकै बम विस्फोट भएको छ। चैनपुर 4 स्थित बाल ज्योति आधारभूत विद्यालयभन्दा करिब 200 मिटर टाढा प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी नवीनराज राईले जानकारी दिएका हुन्। उनका अनुसार मतदान सकिएपछि विस्फोट भएको हो। अहिले घटनास्थलमा पुगेर नेपाली सेनाको टोलीका अनुसन्धान गरिरहेको प्रवक्ता राईले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता तनहुँको व्यास नगरपालिका वडा नम्बर 8 रिस्तीमा मेयरका उम्मेद्वार दीपक राज जोशीमाथि भीषण आक्रमण गरिएको छ। मतदान स्थलमा आफ्नो प्रतिनिधि खोज्ने क्रममा उत्पन्न विवाद झडपमा परिणत भएको थियो। मतदान स्थलमै मतपत्र च्यातेपछि जोशी समूह र नेपाली काङ्ग्रेस समूहबीच झडप भएको हो। नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री गोविन्द राज जोशीको छोरा दीपक राज जोशीले मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनलाई नेकपा एमालेको समर्थन छ। उम्मेद्वार दीपकले एजेन्टको विषयमा बुझ्दा आफूमाथि आक्रमण भएको उनले बताएका छन्। हामी हाम्रो एजेन्ट किन छैन भन्दै मतदाता अधिकृतसँग सोद्धा ममाथि हमला गरिएको उनले बताएका छन्। यहाँ गुण्डाहरू ल्याएर राखिएको रहेछ, मेरो टाउको फुटेको छ, 2 मिनट मात्र भित्र नआएको भए म मरिसकेको हुन्थ्यो उनले भने सामाजिक सञ्जालमा भिडियो सेयर गर्दै बताएका छन्। घटना भएको स्थान काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको गाउँ रहेको छ। दर्शकबिन, यसैबीच यता रौतहटको माधव नारायणमा तनावग्रस्त भएको छ। मतपेटिका तोडफोड र आगजनी भएको छ। यमुनामाई नगरपालिका 1 र 2 मा चुनाव स्थगित भएको छ। केही व्यक्तिहरूले मतपेटिका नै लिएर खेतैखेत भागेका छन्। अवस्था तनावग्रस्त भएपछि मतदान स्थगित भएको छ। मतदान केन्द्रमा हुलदङ्गा भई मतपेटिका तोडफोड भएको, खाली मतपत्रहरू च्यातिएको र केही मतपेटिका नै लगेपछि मतदान स्थान स्थगन भएको हो। यता रौतहटको बौद्धमाई नगरपालिका 2 इरवानको मतदान स्थलमा पनि तोडफोड र स्थिति तनावग्रस्त बनेको छ। जिल्लाकै माधव नारायण नगरपालिका 2 खेसरिया टोलमा मतदान अधिकृतले गठबन्धनको पक्षमा मत छापेको भन्दै अन्य दलका उम्मेद्वारका व्यक्तिहरूले मतपेटिका फुटाइदिएका छन्। यमुनामाई नगरपालिका वडा नम्बर 1 को मावि चिकना जेठेरियामा क मतदान केन्द्रमा दिउँसो 1:30 बजे समयमा वाद विवाद भई झडप हुँदा मतपेटिकामा पनि पानी खनाइएको बताइएको छ। मतपेटिका तोडफोड भएको छ। मतदान स्थल सुरक्षामा खटिएका सुरक्षाकर्मी भने मूकदर्शक बनेको बताइएको छ। त्यसैगरी सोही गाउँपालिकाको वडा नम्बर 2 मा समेत दर्शकबिन भीषण झडप भएको छ। दर्शकबिन, देशका विभिन्न स्थानहरूमा मतगणना यति बेला कतै सुरु हुने पक्षमा छ भने कतै स्थगितको भइरहेको छ। दर्शकबिन, निर्वाचन चलिरहँदा देशमा विभिन्न दुःखद घटनाहरू घटिरहेका छन्। 16 स्थानमा भीषण झडप भएको छ भने 8 स्थानमा प्रहरीले हवाई फायर गर्न बाध्य भएको छ। दर्शकबिन, यसैबीच स्थानीय तहको मतदान देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भनिए पनि केही स्थानमा भने झडपका घटनाहरू भएका छन्। केही स्थानमा भने प्रहरीलाई हवाई फायर नै गर्नु परेको छ। निकै स्थानमा गम्भीर घाइते समेत भएका छन्। दर्शकबिन, यसैबीच रौतहटको गढीमाई नगरपालिका 3 लक्ष्मीपुर स्थित खरिद प्रावि मतदान केन्द्रमा झडप भएको छ। उम्मेद्वारहरूका समर्थक बीच भएको विवाद झडपमा परिणत हुँदा 15 जना घाइते भएका हुन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले बल नै प्रयोग गर्न पुगेको हो। यस्तै गढीमाई नगरपालिका 6 सिंगार वनमा नेकपा समाजवादीका वडा अध्यक्षका उम्मेद्वार राम विनोद यादवको मोटरसाइकलमा आगजनी समेत भएको छ। यस्तै रौतहटको फतुवा, विजयपुर, मौलानापुर, गुजरा लगायतका नगरपालिकामाहरू पनि विवाद भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, सो झडपमा परी 15 जना घाइते भएको भर्खरै जानकारी प्राप्तमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता देशका विभिन्न 16 स्थानमा झडपका घटनाहरू भएका छन्। स्थिति नियन्त्रणमा लिन हुम्लाको चङ्खेली गाउँपालिका केन्द्र, ओखलडुङ्गाको चम्पादेवी गाउँपालिका 9, मिश्र भन्ज्याङको मतदान केन्द्र र रामेछापको देवरवा, सैलुङ र खाँडदेवी गाउँपालिका, गोर्खाको घ्यालसेङ, सर्लाहीको धनकैलिया मतदान केन्द्रमा हवाई फायर, त्यस्तै कौण्डयामा पनि विवाद भएपछि हवाई फायर भएको छ। त्यस्तै बाजुराको बुधानन्द नपामा हवाई फायर समेत भएको छ। दैलेखको ठाँटीका आँध, काभ्रेको चौरी देउराली 6, बाराको 5 चौतारी 2 मा पनि मतदान स्थलमा झडपहरू भएका छन्। बाँकेको कोहलपुरमा माओवादी र एमाले कार्यकर्ता बीच खुकुरी हानाहान भएको छ। दुवै पक्षका एक एकजना घाइते भएका छन्। प्रहरी प्रवक्ता विष्णु कुमार केसीले झडप भएका अधिकांश स्थानको स्थिति नियन्त्रणमा आइसकेको र मतदान सुचारू भएको जानकारी।
दिएका छन्। उनले अहिलेसम्म झडप भएका स्थानमध्ये सर्लाहीको धनकैल्यामा मात्र मतदान रोकिएको जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता काभ्रेको चौरी देउराली गाउँपालिका 6 स्थित एक मतदान केन्द्रमा झडप भएको छ। एकजनाको भोट अर्को व्यक्तिले हालेको भन्दै गठबन्धनका कार्यकर्ताबीच सुरु भएको विवादले उग्र रूप लिँदा झडपको स्थिति आएको हो। झडपपछि भिडले मतपेटिका बाहिर ल्याएर तोडफोड गरेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी चक्रराज जोशीले विवादका क्रममा मतपेटिका बाहिर ल्याएर तोडफोड गरिएको जानकारी दिएका छन्। यो सँगै मतदान प्रक्रिया स्थगित भएको छ। अहिले सर्वदलीय बैठक बसेर दुवै पक्षबीच छलफल भइरहेको उनले जानकारी दिएका छन्।